संविधान अनुसारको अधिकार प्रदेशले पाउनुपर्ने नेता विमलेन्द्र निधिको माग। अर्घाखाँचीमा देउसी खेलिरहेको स्थानमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 30 भन्दा बढी घाइते। ऊर्जा मन्त्री खड्का अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्मेलनमा भए सहभागी। कोशीमा दशैं र तिहारमा 582 दुर्घटना हुँदा 34 जनाको मृत्यु। आइसिसी पुरुष विश्वकप क्रिकेट लिग 2 स्कटल्यान्ड र नेपाल बीचको खेल वर्षाका कारण रद्द। कुलमान घिसिङलाई हटाउने कि सरुवा गर्ने, यस्तो छ सरकारको तीव्र तयारी। अनुमानित लागत 3 अर्ब 62 करोड बढी रहेको चिलिमे त्रिशुली प्रसारण लाइन निर्माण सम्पन्न। कुलमान घिसिङलाई हटाउने कि सरुवा गर्ने त केपी शर्मा ओलीले के गर्दैछन्, यसबारे सम्पूर्ण जानकारी। रवि लामिछाने रिहाई भएको भन्दै सरकारले भरम फैलाएको डाक्टर तोसीमा कार्कीको भनाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा क्यानाडाको हिन्दू मन्दिरमा भएको आक्रमणको निन्दा। 5 करोड ठगेर फरार बिनुलाई कम्बोडियाबाट पक्राउ गरी ल्याइयो नेपाल। रवि लामिछानेको फोटोमै भाइटिका आखिर कसले लगाइयो त, यसबारे सम्पूर्ण जानकारी। अन्तरशुल्क स्टिकर छपाईमा जनार्दनसँग अख्तियार प्रमुखको अभूतपूर्व प्रेम, विशेषको प्रश्न, मन्त्रीलाई किन कारबाही गरिएन? काङ्ग्रेस र नेकपा एमाले साझेदारी सरकारको बचाउमा ओलीभन्दा देउबा अगाडि। आज पनि कोशी, बागमती र गण्डकी प्रदेशमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको म्याद थप अघि पोखरामा आन्दोलन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी कूटनीतिक मर्यादा उल्लङ्घन गर्दै जापान पुगेर फर्किए कोशीका मन्त्री अधिकारी। पञ्चायतकालदेखि अहिलेसम्म नेपाल भूमिगत गिरोहबाट सञ्चालित भइरहेको अर्थविद नेउपानेको आरोप। अर्थतन्त्रको मुटु कलेजो कमजोर र हात पाखुरा बलियो भएको अर्थविद डाक्टर अधिकारीको टिप्पणी। जनमत संग्रहको लागि 5 लाख विद्यार्थी काठमाडौँमा उतार्ने जय शाहको घोषणा। नेपाललाई भ्रष्टाचार मुक्त गर्ने गरे घोषणा। भ्रष्टाचारको जड संसदीय व्यवस्था हो, यसलाई नफ्याँके जनताले राजालाई स्पेस दिने सुन्दरमणि दीक्षितको भनाई। आइसिसी क्रिकेट विश्वकप लिग 2 नेपालले आज स्कटल्यान्डसँग खेल्दै। केपी शर्मा ओली सरकारको कर आतंकले देशमा महँगी बढेको प्रभु शाहको आरोप। नेताहरूले स्वीकार्न धक मानिरहेको यथार्थ र राजनीतिको वास्तविक धरातल के हो त, यसबारे सम्पूर्ण जानकारी। रविलाई बुटवल पठाउने बारे अलमलमा नेपाल प्रहरी। रामेछापमा एक युवक 3 दिनदेखि बेपत्ता परेको प्रकरणमा एकजना परे पक्राउ। सरकारलाई दिएको समर्थन फिर्ता लिने अवस्था भई नसकेको नेता मनिष सुमनको भनाई। रवि लामिछाने गिरफ्तारी प्रकरणलाई लिएर राजसपाले ताण्डव मचाउनु आवश्यक नभएको लोसपा नेता झाको भनाई। सरकारलाई ऋषि धमलाको प्रश्न, सहकारी ठगीमा धनराज गुरुङ र ऋषिकेशमाथि अनुसन्धान खोइ। थुनामै रहेको व्यक्तिलाई छुटिसक्यो भनेर भ्रम नछोरियोस् भन्दै डाक्टर तोसीमा कार्कीको चेतावनी। अन्तर्राष्ट्रिय उडानमा फर्को मार्दै भैरहवामा विमानस्थल एयर एसियाले पनि थाल्यो व्यावसायिक उडान। उत्तराखण्डको अल्मोडामा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 36 जना पुग्यो। काठमाडौँको बौद्धबाट 6.5 लाख रुपियाँ सहित 20 जना जुवाडे पक्राउ। कटुवा पिस्तोल सहित रौतडबाट एकजना भारतीय नागरिक परे पक्राउ। केपी शर्मा ओलीको हत्या दशरथ रङ्गशालामा तत्काल गर्न उस्काउने रतन कार्की नेपाली प्रहरीको निगरानीमा। रवि लामिछानेलाई बुटवल पठाइने भएपछि रासपाले तयारीमा राखियो बहस गर्न 3 जना वकिल। क्यानाडाको एक हिन्दू मन्दिरमा भयो आक्रमण, भक्तजनमाथि भयो कुटपिट। अबको राजनीतिक कोर्स रवि लामिछाने प्रकरण र मोलतोलको वरिपरि घुम्ने राजनीतिक विश्लेषक डाक्टर केसीको टिप्पणी। पूर्व मुमा बडा महारानी रत्न स्वास्थ्य अवस्था निकै नाजुक, मध्यरातमा पुर्याइयो अस्पताल। र दुर्घटनामा युवाको मृत्यु भएपछि नेपालगञ्जमा स्थानीयहरूको प्रदर्शन, तनावग्रस्त स्थिति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक वृन्दहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचार लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। त्यसैले दर्शक महानुभावहरू हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै हाम्रो मेहनतको लागि एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभाव।
तपाईहरूले यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँ जिल्लाको नाम पनि लेख्न नभुल्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो भिडियोको लागि एउटा सल्लाह सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, रवि लामिछानेको रिहाई भएको भन्दै सरकारले भरम फैलाएको डाक्टर तोसीमा कार्कीले आरोप लगाएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै रासपाकी सांसद डाक्टर तोसीमा कार्कीले सभापति रवि लामिछाने रिहाई भएको भन्दै सरकारले भरम फैलाएको आरोप लगाएकी छिन्। उनले जनताले प्रतिशोधको आकलन गर्लान् कि भन्ने डरले रवि रिहाई भइसकेको भन्ने भरमपूर्ण समाचार तथा सूचना प्रवाह गरेर आम जनसहभागिता तुहाउन खोजेको उनले बताएकी छिन्। तोसीमा कार्कीले सामाजिक सञ्जालमा लेखेकी छिन्, यता थुनुवामा राई राख्ने, अनुसन्धान पनि नगर्ने, पर्याप्त बयान पनि नलिने अनि म्याद चाहिँ थपिरहने, उता जनताले प्रतिशोधको आकलन गर्लान् कि भन्ने डरले रिहाई भइसक्नुभयो भन्ने भरमपूर्ण समाचार तथा तथ्यहरू तथा सूचनाहरू प्रवाह गरेर आम जनसहभागिता तुहाउन खोज्ने वा गजबको राजनीतिको प्रतिस्पर्धी हुँदैछौँ हामी, उनले भने। थुनामै रहेको व्यक्तिलाई छुटिसक्यो भनेर भरम नछोडियोस्, निष्पक्ष तरिकाले अनुसन्धान र न्यायको प्रक्रिया अगाडि बढाइयोस्, दोषी नछुटोस्, निर्दोष नफसोस् भन्दै रवि लामिछाने रिहाई भएको भन्दै सरकारले भरम फैलाएको डाक्टर तोसीमा कार्कीले आरोप लगाएकी छिन्। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले सातवटै प्रदेश सरकारलाई सम्पन्न बनाउन संविधान अनुसारको अधिकार प्रदेश सरकारलाई दिनुपर्ने बताएका छन्। महोत्तरीका काङ्ग्रेसका नेता स्वर्गीय शिवचन्द्र मिश्रको 81औं जन्मजयन्तीको अवसरमा महोत्तरीको लोहारपट्टीमा आज आयोजित समारोहलाई सम्बोधन गर्दै नेता विमलेन्द्र निधिले काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान र त्यसभित्र उल्लेखित उपलब्धि बचाउन काङ्ग्रेसले नेतृत्व लिन आवश्यक रहेको बताएका छन्। निधिले भने मधेस सरकार कमजोर भयो भन्नु गलत हो, कमजोर नियोजित रूपमा बनाइँदैछ, त्यसका लागि आन्दोलन गर्नुपर्ने हुन्छ। सर्वपक्षीय सर्वदलीय सङ्घर्षपछि काङ्ग्रेसको नेतृत्वमा सङ्घीय गणतन्त्रात्मक प्रणालीहरूको संविधान पाएको बताउँदै उनले स्वर्गीय शिवचन्द्र मिश्र सहित दुर्गानन्द शाह सहितका नेता र योद्धाहरूका प्रेरणाबाट मधेसमा काङ्ग्रेस विरासत बनाएको उनले उल्लेख गरेका छन्। गणतन्त्रवादी नेता दुर्गानन्द झाका सहयात्री शिवचन्द्र मिश्र रहेको स्मरणमा जेल नेल भोगेका कुराहरू स्मरण गर्दै निधिले मिश्र देशकै सपुत रहेको बताउँदै संविधान अनुसारको अधिकार प्रदेशले पाउनुपर्ने माग गरेका हुन्। दर्शक महानुभावहरू, अर्घाखाँचीमा देउसी र भैरो खेलिरहेकाहरूमाथि बस गुडेपछि निकै ठुलो दुर्घटना भएको छ। अर्घाखाँचीमा दुर्घटना हुँदा दर्शक महानुभावहरू 2 जनाको मृत्यु भएको छ भने 30 जना भन्दा बढी घाइते भएका छन्। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका स्थित जयठाटीमा भएको बस दुर्घटनामा मृतकको संख्या 2 र घाइतेको संख्या 32 पुगेको छ। दर्शक महानुभावहरू, वडा नम्बर 5 र 6 को सिमाना पर्ने जयठाटीमा आइतबार साँझ 5 बजेतिर देउसी भैलो नाचिरहेको स्थानमा ना 3 ख 2471 नम्बरको बसको ब्रेक फेल हुँदा दुर्घटना भएको थियो। दुर्घटनामा 28 जना घाइते मध्ये 10 जनालाई अन्यत्र रिफर गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, 17 जनाको अर्घाखाँची अस्पतालमा उपचार भइरहेको छ भने एकजना उपचारपछि डिस्चार्ज भएका छन्। उक्त बसको ठक्करबाट लु 3 च 5211 नम्बरको बोलेरो, लु 1 ज 4159 नम्बरको ट्याक्सी, लु 95 प 1465 नम्बरको मोटरसाइकललाई पनि गाडीमा क्षति भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, देउसी र भैरो खेलिरहेको अवस्थामा 81 माथिबाट बस अचानक ब्रेक फेल भएर आएपछि दर्शक महानुभावहरू निकै हल्ला खल्ला मचिएको थियो। अर्घाखाँचीको भूमिका स्थल नगरपालिका स्थित जयठाटीमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो भने कैयौँ घाइते भएको अवस्थामा रहेको छ। बसले भैलो खेलिरहेकाहरूलाई ठक्कर दिएर एक महिलाको घटनास्थलमा मृत्यु भएको जानकारी प्राप्त भएको थियो भने एकको उपचारको क्रममा मृत्यु भएको बताइएको छ। प्रहरी र स्थानीयले घाइतेहरूको उद्धार गरेका थिए। घाइतेलाई अर्घाखाँची जिल्ला अस्पतालमा उपचारका लागि पठाइएको र घटनाको अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभाव, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई म्याद थपका लागि आज अदालत लगिँदैछ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका रासपाका सभापति रवि लामिछानेको अभियोजन कास्की अदालतमा प्रस्तुत गर्न समय लाग्ने भएको छ।
रवि लामिछाने र गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई मंगलबार म्याद थपका लागि कास्की अदालतमा उपस्थित गराइने भएको छ। जोशी असोज 6 देखि हिरासतमा छन् भने लामिछानेलाई कार्तिक 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ गरेर कास्की ल्याइएको थियो। लामिछानेलाई सुरुमा 6 दिन र त्यसपछि 7 दिन अदालतबाट म्याद थप गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। कार्तिक 14 मा म्याद सकिए पनि तिहार बिदा भएकाले मंगलबार उनलाई अदालतमा उपस्थित गराउन लगिएको हो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछाने र जोशीसँगै उस्तै कसुरमा पक्राउ परेका लीला पछाई र रामबहादुर खनाललाई म्याद थपको अनुमतिका लागि अदालतमा उपस्थित गराइने प्रहरीले जानकारी दिएको छ। पछाईको खातामा सूर्यदर्शन सहकारीबाट 3 करोड रुपियाँ अनागरिक रूपमा गएको देखिएको थियो भने तनहुँका खनल गीतेन्द्र बाबु राई जीबी राई समूहले सञ्चालन गरेको नेटवर्किङ व्यवसाय नेचर हब्सका सञ्चालक हुन्। अनुसन्धान नसकिएकाले मंगलबार अदालत समक्ष थप म्याद माग्ने प्रहरी र सरकारी वकिल कार्यालयको तयारी रहेको बुझिएको छ। प्रमाणहरू जोड्दै जाँदा थप अनुसन्धान गर्नुपर्ने भएकाले 4 जनाकै म्याद थपका लागि आग्रह गरिने जिल्ला सरकारी वकिल कार्यालय न्यायाधिवक्ता कमला काफ्लेले बताएकी छिन्। म्याद थप गर्न हामीसँग प्रशस्त आधार र कारणहरू छन्। उनले भनिन्, प्रहरीको अनुसन्धान प्रतिवेदन पनि आइसकेको छैन। अभियान यति छिट्टै लैजान सम्भव नभएको बताएकी छन्। यसैबीच पछिल्लो पटक कार्तिक 9 मा पक्राउ परेका नेचर हब्स सञ्चालक खनालको बयान चलिरहेको छ। लामिछानेको प्रारम्भिक बयान सकिए पनि मगाइएका कागजात र प्रमाण जुट्दै जाँदा थप बयान लिन सक्ने कानुनी बाटो नै खुल्ला रहेको काफ्लेले बताएकी हुन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई यतै फसाउन खोजिएको भन्दै आन्दोलन हुन खोजेका छन्। दर्शक महानुभावहरू, यता भने सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा छन्। उनी कार्तिक 3 गतेदेखि हिरासतमा रहेकाले यसपटकको तिहार मनाउन पाएनन्। भाइटिकाको दिन आइतबार उनीसहित उनका दुई दिदी र शुभेच्छुकहरूको तिहार खल्लो भएको थियो। त्यही कारण दिदीहरूले रविको फोटोमै भाइटिका लगाइदिएका हुन्। रवि दाई हिरासतमा भएकाले दिदीहरू र शुभेच्छुकहरूले तस्बिरमै भाइटिका लगाउनु भएको छ। यसैबीच रासपाका नेता दीपक बोहराले भने सयौंको संख्यामा रवि दाईका समर्थकहरूले फोटोमा टीका लगाएर सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्नुभएको छ। बोहराले भने जस्तै वास्तविकता रवि लामिछानेले विधिपूर्वक तिहारको भाइटिका रविको फोटोमा लगाइदिएर सामाजिक सञ्जाल टिकटकमा भिडियो पोस्ट गरेकै छन्। त्यो भिडियोमा 20,000 भन्दा बढीले लाइक गरेका छन्, 5,588वटा कमेन्ट छन्। यस्तै शमशेर छेत्री सिन्धुपाल्चोक आइडीबाट टिकटकमा लिएको भिडियोमा पनि एकजना महिलाले रविको फोटोमा भाइटिका लगाएकी छन्। उक्त भिडियोमा 25,000ले लाइक गरेका छन् भने 1,129 जनाको कमेन्ट पढ्न सकिन्छ। उक्त फोटोमा रवि दाई हामी तिम्रो साथमा छौँ लेखिएको छ। यस्तै सामाजिक सञ्जाल फेसबुक र टिकटकमा पनि रविलाई टिकाको लगाइदिएका अन्य भिडियोहरू पनि पोस्ट भइराखेका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका समर्थकहरूलाई तिहार र छठसम्म आन्दोलन स्थगित गराएको जानकारी गराएको थियो, तर रासपाले देउसी भैलो खेलेर सरकारले दबाब दिन भनेको थियो। त्यसैगरी तिहारमा रविको फोटोमै टिकाका लगाउनका लागि पनि उसले आह्वान गरेको थियो। दर्शक महानुभावहरू, यता भने 5 करोड ठगी गरेर फरार बिनुलाई कम्बोडियाबाट पक्राउ गरी नेपाल ल्याइएको छ। विदेश पठाइदिने भन्दै 5 करोड भन्दा धेरै ठगी गरी फरार भएकी बिनु शाक्यलाई प्रहरीले कम्बोडियामा पक्राउ गरी नेपाल ल्याएको छ। इन्टरपोलबाट रेड नोटिस जारी भएकी उनलाई आइतबार नेपाल ल्याइएको हो। वैदेशिक रोजगारी ठगी लगायत मुद्दामा रेड नोटिस जारी भएका सिन्धुपाल्चोक मङ्खाकी बिनु शाक्यलाई प्रहरीले पक्राउ गरेको हो। सिङ्गापुर पठाइदिन्छु भनी 40 जनाभन्दा बढी व्यक्तिहरूबाट 5,02,94,000 रुपियाँ ठगी गरी फरार रहेको प्रहरीले जानकारी दिएको हो। यसैबीच फरार भएका शाक्य र उदयपुर त्रियुगा नगरपालिका 10 ठेगाना भएका सुजन आचार्यलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ गर्न प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग इन्टरपोल शाखामा अनुरोध भए पश्चात 2080 माघ 29 गते उनीहरू विरुद्ध रेड नोटिस जारी भएको थियो। असोज 1 गते कम्बोडियाबाट दुवैजनालाई पक्राउ गरिएको थियो भने साथै पक्राउ परेका मध्ये सुजनलाई गत कार्तिक 9 गते नेपाल फिर्ता ल्याइएको थियो। बिनुलाई कारबाही गराउन प्रहरी वृत्त कालीमाटीमा बुझाइएको छ। आचार्य र शाक्य प्रेमिका प्रेमी हुन्।
यसैबीच सुजन यसअघि लुटपाट, ठगी धन्दा लगायत विभेद घटनामा पक्राउ परी छुटेका थिए भने एक नायिकाको गोप्य भिडियो बाहिर ल्याउने भन्दै करोडौं बार्गेनिङ गरेको घटनामा पनि उनी पक्राउ परेका थिए। दर्शक महानुभावहरू, यता भने अनुमानित लागत 3 अर्ब 62 करोड बढी रहेको चिलिमे त्रिशुली प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। त्रिशुली नदी र त्यसका सहायक खोलामा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न महत्त्वपूर्ण मानिएको चिलिमे त्रिशुली 220 केवी प्रसारण लाइनको निर्माण सम्पन्न भएको छ। रसुवाको आमाछोदिङमो गाउँपालिका चम्बुचेत स्थित चिलिमे हब सब स्टेसनदेखि नुवाकोटको किस्पाङ गाउँपालिकाको पहिरे बेसु स्थित त्रिशुली 3B hub सब स्टेसनको 28 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। दसैँ र तिहारको सार्वजनिक बिदामा समेत कर्मचारी, निर्माण व्यवसायी अहोरात्र खटिएर प्रसारण लाइन निर्माण सम्पन्न गरिएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिएका छन्। कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा निर्माण भएका 111 मेगावाटका रसुवागढी र 42.5 मेगावाटको सञ्चयन सहित रसुवामा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि प्रसारण लाइन पूर्वाधार तयार भएको उल्लेख गरेका छन्। रसुवागढी र सञ्चयन आयोजना निर्माण सम्पन्न भई विद्युत उत्पादनको चरणमा रहेको बताएका छन्। दर्शक महानुभावहरू, यता भने ऊर्जा मन्त्री दीपक खड्का अन्तर्राष्ट्रिय सौर्य गठबन्धनमा सम्मेलनमा सहभागी भएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले भारतमा सुरु भएको अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA सम्मेलनमा सहभागी जनाएका छन्। उनी भारतको राजधानी नयाँ दिल्लीमा आइतबारदेखि सुरु भएको सातौं गठबन्धन सम्मेलनमा सहभागी बनेका हुन्। मन्त्री खड्का उक्त सम्मेलनमा भाग लिन आइतबार नयाँ दिल्ली प्रस्थान गरेका थिए। सन् 2015मा फ्रान्सको पेरिसमा भएको संयुक्त राष्ट्रसङ्घीय जलविद्युत परियोजना सम्मेलन कोप 21को 21औं सत्रमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको घोषणा गरी अनुसार उक्त गठबन्धनको सातौं सम्मेलनमा मन्त्री खड्का सहभागी भएका विद्युत विकास विभागका महानिर्देशक नवीन राज सिंहले जानकारी दिएका छन्। कोप 21 सम्मेलनमा भाग लिएका करिब 120 राष्ट्रका प्रमुखहरूले सौर्य ऊर्जाको प्रवर्धनका लागि क्रियाशील गठबन्धनमा आफ्नो सहभागिता हुने प्रतिबद्धता जनाएका थिए। दर्शक महानुभावहरू, यता भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा क्यानाडाको हिन्दू मन्दिरमा भएको आक्रमणको निन्दा गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार क्यानाडाको एउटा हिन्दू मन्दिरमा भएको आक्रमणको निन्दा गरेका छन्। म क्यानाडाको हिन्दू मन्दिरमा जानाजानी भएको आक्रमणको कडा निन्दा गर्दछु, उनले सामाजिक सञ्जाल एक्समा एक विज्ञप्तिमा भनेका छन्। हाम्रा कूटनीतिज्ञहरूलाई डराउने कायरतापूर्ण प्रयासहरू पनि त्यस्तै व्यवहार भएका छन्, यस्तै भयावह छन्। उनले भने क्यानाडामा भारत बिहारको सबैभन्दा ठुलो सिख समुदायको घर हो र यसमा खालिस्तानका कार्यकर्ताहरू समावेश छन्। खालिस्तान भारतीय क्षेत्रबाट कोरिएका धार्मिक अल्पसंख्यकहरूका लागि स्वतन्त्र राज्यको खोजी गर्ने एउटा पृथकतावादी आन्दोलन हो। ओटावाले भारत सरकारले सन् 2023मा भ्यान्कुभरमा 45 वर्षीय क्यानाडाली नागरिक हरदीप सिंह निज्जरको हत्या गरेको आरोप लगाएपछि भारत र क्यानाडा बीचको सम्बन्ध बिग्रिएको छ। भारतको विदेश मन्त्रालयले क्यानाडाको आरोपलाई बारम्बार अस्वीकार गरेको छ र नयाँ दिल्लीले अटोवालालाई दशकौंदेखि धार्मिक चरमपन्थीहरूलाई शरण दिएको पनि आरोप लगाएको छ। दर्शक महानुभावहरू, आइसिसी पुरुष विश्वकप क्रिकेट लिग 2 स्कटल्यान्ड र नेपाल बीचको खेल वर्षाका कारण रोकिएको छ। आइसिसी पुरुष विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक श्रृङ्खला अन्तर्गत स्कटल्यान्ड र नेपाल बीचको खेल 6 ओभरमा पुनः रोकिएको हो। यसअघि वर्षाका कारण एक ओभर खेल रोकिएको थियो। अमेरिकाको डालास स्थित ग्रान्ड प्रेसीको क्रिकेट रङ्गशालामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले एक ओभरमा 2 रन बनाएपछि वर्षा रोकिएको थियो। वर्षाका कारण रोकिएको खेल सुरु भएको 6 ओभर खेलिएपछि मौसम प्रतिकूल भई पुनः रोकिएको थियो। पहिला ब्याटिङ गरेको नेपालले 6 ओभरको खेलमा एक विकेट गुमाउँदै 26 रन बनाएपछि पुनः भएको वर्षाका कारण खेल रद्द भएको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सभापति रवि लामिछानेलाई म्याद थपका निमित्त अदालतमा पेश गर्ने दिन पोखरामा सशक्त आन्दोलन गर्ने गरी तयारी गरेको छ। त्यसका निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पोखरा जाने कार्यक्रम सुरु भएको छ। पार्टी उपसभापति तथा आन्दोलन सञ्चालक समिति संयोजक डीपी अर्यालले आफूहरूको आन्दोलन मंगलबार भोलि पोखरामा हुने जानकारी दिएका छन्। सहकारीको बचत रकम अपचलन प्रकरणमा यही कार्तिक 2 गते रवि लामिछानेलाई पक्राउ गरिएको हो। रवि लामिछानेलाई कार्तिक 4 गते र 8 गते गरी दुई पटक म्याद थप गरिएको छ। लामिछानेका निमित्त थपिएको म्याद कार्तिक 14 गते नै सकिएको छ, तर कार्तिक 15 गतेदेखि तिहार बिदाका कारण अदालत नखुलेकाले प्रहरीले उनलाई मंगलबार पुनः म्याद थपका निमित्त अदालतमा पेश गर्दैछ। रासपाले भने म्याद थपका लागि लैजाने दिन पोखरा केन्द्रित आन्दोलन चर्काउने तयारी गरेको छ। उपसभापति अर्यालका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन मंगलबार म्याद थपको दिन भएकाले पोखरामा गरिने भए पनि रविको थुना वा रिहाईले यो रोकिने छैन। हामी आन्दोलनका एजेन्डा र स्वरूपमा होमवर्क गरिरहेका छौँ। मंगलबार पोखरामा आन्दोलन हुन्छ भोलि, त्यसपछि कहाँ र कसरी आन्दोलन सञ्चालन गर्ने भन्ने विषयमा निर्णायक कुरा गर्ने उनले बताएका छन्। अर्यालले भने सहकारी ठगीमा परेकाहरूको बचत फिर्ता गर्न यो सरकारले कुनै कदम चालेको छैन। त्यसका लागि हामी आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने तयारीमा छौँ। उनले मंगलबारको आन्दोलनका निमित्त केही नेता पोखरा पुगिसकेका र आफूहरू भनी काठमाडौँमै रहेको जानकारी दिएका थिए। आफू आवश्यकता अनुसार पोखरा जाने वा नजाने निर्णय गर्न छलफल भइरहेको समेत उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने सरकारलाई ऋषि धमलाले प्रश्न गर्दै सहकारी ठगीमा धनराज र ऋषिकेशमाथि अनुसन्धान खै भनेका छन्। रिपोर्टर्स क्लब नेपालका सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा काङ्ग्रेस नेकपा एमालेका नेता बचाउने काम नगर्न चेतावनी दिएका छन्। समसामयिक विषयमा रिपोर्टर्स क्लबमा आयोजना कार्यक्रमलाई सम्बोधन गर्दै सभापति ऋषि धमलाले काङ्ग्रेस उपसभापति धनराज गुरुङ र नेकपा एमालेका नेता ऋषिकेश पोखरेललाई पनि सहकारी ठगी प्रकरणमा अनुसन्धानको दायरामा ल्याउनु पर्ने उनले माग गरेका छन्। सहकारी ठगी प्रकरणमा काङ्ग्रेस एमालेका नेताहरूलाई बचाउने काम नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान जारी छ। अदालतले एउटा निर्णय गर्दछ, तर धनराज गुरुङ र ऋषिकेश पोखरेललाई खै अनुसन्धान, काङ्ग्रेस एमालेका नेताहरूलाई पनि अनुसन्धान गर्नु पर्यो उनले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति समेत रहेका पोखरेल र काङ्ग्रेसका उपसभापति धनराज गुरुङ दुवैजना श्रीमतीका कारण विवादमा ठानिएका छन्। काङ्ग्रेस उपसभापति गुरुङकी पूर्व श्रीमती ज्योति गुरुङले ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारीको बचत रकम हिनामिना गरेको र सो कार्यमा धनराजको पनि संलग्नता रहेको आरोप छ। त्यस्तै सार्वजनिक लेखा समितिका सभापति समेत रहेका पोखरेलकी श्रीमती अञ्जला कोइरालामाथि उमा गैरू कृषि सहकारी संस्थाको बचत रकम अपचलन गरेको आरोप छ। सो कार्यमा ऋषिकेशको पनि संलग्नता रहेको भन्दै प्रश्न उठेको छ। दर्शक महानुभावहरू, यता भने कूटनीतिक मर्यादा उल्लङ्घन गर्दै जापान पुगेर कोशीका मन्त्री अधिकारी फर्किएका छन्। मुख्यमन्त्रीलाई जानकारी गराउने र प्रक्रिया पूरा गर्ने समय नै भएन भन्दै अधिकारीले दर्शक महानुभावहरू जवाब दिएका छन्। मन्त्रीहरू बेलगाम भए, त्यसैले त संघीयता बोझ हुन थाल्यो जनताहरूले भनेका छन्। यसैबीच कोशी प्रदेशका एकजना मन्त्री सुटुक्क जापान पुगेर फर्किएको कुरा चर्चामा चलेको छ। खास कुरा के हो भन्ने प्रश्न उठेको छ। नेपाली काङ्ग्रेस तनहुँ दलका केन्द्रीय सदस्य नेत्र पौडेलले सामाजिक सञ्जालमा लेखेका छन्, मन्त्रीहरू विदेश जाँदा मन्त्री परिषदबाट स्वीकृति लिनुपर्छ कि पर्दैन, कि मन्त्रीको आचार संहिता भन्ने कुरा केही छैन हाम्रो देशमा उनले लेखेका छन्। ल खोजी नीति गरौँ है, सत्ता पक्ष र प्रतिपक्ष अनि खोज पत्रकारिता गर्ने साथीहरू, उनले दर्शक महानुभावहरू प्रश्न उठाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य समेत रहेका नेता वासिम अलामले पनि सोही प्रकृतिको स्ट्याटस लेखेका छन्। मन्त्रीहरू विदेश भ्रमणमा जाँदा मन्त्री परिषदबाट पारित गराएर सङ्घीय सरकारबाट स्वीकृति लिनुपर्ने उनले उल्लेख गरेका छन्। दर्शकवृन्द, उल्लेखित स्ट्याटसहरू सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक भएसँगै कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी कूटनीतिक मर्यादा उल्लङ्घन गरेर जापान पुगेको खुलासा भएको छ। मन्त्रीहरूले विदेश भ्रमणमा जाँदा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मार्फत परराष्ट्र मन्त्रालयको सहमति लिनुपर्ने र विदेश भ्रमणको सहमतिका लागि परराष्ट्र मन्त्रालयमा लेखी पठाउँदा प्रदेश मन्त्रीपरिषदको निर्णयसहित पठाउनु पर्ने व्यवस्था छ।
मन्त्री परिषदबाट निर्णय गराउनु त कता हो कता, मन्त्री अधिकारीले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई समेत जानकारी नदिएको खुलेको हो। उनी जापानमा हुने एक कार्यक्रममा सहभागी हुन भन्दै गत कार्तिक 13 गते त्यसतर्फ प्रस्थान गरेका थिए, तर उनी जुन कार्यक्रमका लागि गएका थिए त्यो कार्यक्रम नै नहुने थाहा पाएपछि भ्रमण छोट्टाएर स्वदेश फर्किएको खुलासा भएको छ। आफू जापान गएको विषय उनले पनि स्वीकार गरेका छन्, तर व्यक्तिगत तवरले गएको उनको जिकिर रहेको छ। एउटा कार्यक्रम थियो, टोकियो महानगरपालिकाको कार्यक्रममा म गएको हुँ, सरकारी स्तरबाट होइन, म व्यक्तिगत हिसाबले गएको हुँ, आफ्ना आफन्त इष्टमित्र भेटघाटको लागि गएको हुँ, उनले भने कार्यक्रम छुट्टाएर फर्किए।